कान्छीकी सासूले कान्छीलाई मार्नको लागि बैशाखीको झट्टारो हान्दा कान्छीलाई नलागेर कान्छी तर्किँदा बैशाखी उडेर गइरहेको थियो। त्यति नै बेला कान्छीका आमा र भाइ भने गेटमा टुप्लुक्कै आइपुग्छन् र कान्छीकी आमाले बैशाखी झ्याप्प समाउँदै आफ्नो सम्धिनीतिर एकदमै धेरै रिसाएर हेरिरहेकी थिइन्। अब यो सारा कुरा सागरलाई यदि कान्छीकी आमाले सुनाइन् भने यी बुढी सासू आमै अर्थात् यी पापी आमैको के हालत हुन्छ होला। हुन त सागरले आफ्नी श्रीमती र बाबालाई गरेको व्यवहार सम्झेर होला आफ्नी आमा र भाइलाई गाउँमा गएर बस्न अनुरोध गरिरहेका छन्। तर भाइले पनि म तैँले पाल्नु पर्दैन, मेरी आमालाई म आफै पाल्छु जस्ता वचनहरू लगाएपछि सागर एकदमै धेरै रिसाएर आफ्ना भाइलाई पनि धेरै गाली गरेर सम्झाउन खोजिरहेका थिए। आमाको पछि लागिस् भने भाइ हेर, तेरो पनि नियत बिग्रिँदै गएको छ, तँ त धेरै बुझ्ने थिइस्, आमा मामला गएर बसेको बेलामा तँ त मेरो भाइ भन्दा पनि तँलाई म एकदमै महान मान्थे, तर अहिले आमा फर्केर आएपछि जस्तो आमाको बेउरा त्यस्तै तेरो पनि भएछ। तँ सुध्री भाइ, सुध्रिन अझै धेरै टाइम लाग्छ तँलाई, तर पनि सुध्रिएर देखा, राम्रो बन, यस्तो नबन भन्दै बारम्बार सम्झाइरहेका थिए। तर पनि सागरका कुरालाई भाइले मानिरहेका थिएनन्, किनकि कुनै एकजना केटीसँग हो या कोहीसँग फोनमा बोल्दै तिमीले भनेका सारा कुरा मान्छु भन्दै सागरका भाइले बोलिरहेका थिए। त्यो पनि सागरले भेटेका थिए। अब कान्छीलाई हानेको झटारोले कान्छी अर्थात् सागरको सासू कान्छीकी आमालाई लाग्न खोज्दा कान्छीकी आमाले समाएपछि पक्का पनि सागरलाई यी कुराहरू भने पुग्छन्। अब यी पापी सासूको के हालत होला त?
अहिले गाउँमा एकदम चिसो बढेको छ।